पहिला सुरु श्रवणको जो थोरै अन्तिम प्रक्रिया छ त्यो बुझौँ। श्रवण मतलब ज्ञानको बीजलाई रोपण गर्नु। ज्ञानको बीजलाई रोपण गर्नुको नाम चाहिँ के भयो भने श्रवण भयो। पहिला सुरु गरेर रोपियो, कुनै भूमि हेरेर बीज रोपिए जस्तै संसारमा, त्यस्तै प्रकारले हृदय अथवा बुद्धि हेरेर पहिला सुरु ज्ञान पस्कियो उसका सामने। त्यसपछिको बात आउनु भनेको चाहिँ ज्ञान श्रवण गरिसकियो, छवटा चिजको कार्य पनि परिपूर्णता भयो। त्यसपछिको अबको पाटो भनेको चाहिँ मनन। मनन भनेको के हो भनेदेखि काहीँ कसै कुनै गुरु अथवा कुनै वेदान्त आदि शास्त्रहरू वेदबाट सुनियो, गुरुबाट सुनियो या वेद आदि शास्त्रहरूमा पढियो, अध्ययन गरियो भने त्यो सुनेको कुरालाई बुद्धिले स्वीकार गर्न सर्वप्रथम बडो कठिन छ। किनकि हाम्रो धारणा, कल्पना, सिद्धान्त, परम्परा, रीतिरिवाज यी बार बार अड्चन बन्छ। किनकि हामीले आजसम्म देखेको चिज जहाँ बार बार गइयो छ, जहाँ हामी हरपल गइरहन्छौँ, जहाँ समय बिताइरहन्छौँ, त्यो ठाउँको कुनै भय हुँदैन। उदाहरणको लागि यसरी बुझ्नु, तपाईँ कुनै आफ्नो घर होस्, त्यो घरमा तपाईँ राति बत्ती बन्द छ, अन्धकार छ, बत्ती गएको छ, बिजुली छैन भने पनि तपाईँ छामछुम र छामछुम गर्दै भयो भने घरको चाहिँ अब तपाईँलाई सुत्न आवश्यकता छ भने बिस्तारा खोजेर सर्लक्क पल्टिनुहुन्छ, कोही भय छैन, कोही चिन्ता छैन, कोही सुर्ता छैन। अब तपाईँ कहीँ जङ्गलमा जानुभएको छ, गुफा छ सामने, दिउँसो छ, गुफाभित्र पस्दै हुनुहुन्छ भने एक एक कदमबाट चनाखो भएर चाहिँ तपाईँले सार्दै हुनुहुन्छ अगाडिपट्टि। भय हुन्छ मनमा, केही भित्र छ कि, आएर कसैले आक्रमण गर्ने हो कि, अथवा खाल्टो छ कि म त्यही भाँसिन्छु कि, अथवा माथिबाट केही चट्टान खस्छ कि म त्यही थिचिन्छु कि, अनेक भयहरू रहन्छन्। तर अधिकांश व्यक्तिहरू गुफाभित्र जान अझै पनि लाइट भयो भने डराउँछन्। मेरै कैयौँ साथीहरू छन्, म जहाँ पहिला जुन ठाउँमा पढेको थिएँ त्यहाँ एउटा गुफा थियो, हाम्रा कैयौँ साथीहरू चाहिँ भित्र जानै डराउँथे। गुफा छ, लाइट पनि छ, त्यही पनि डराउँथे, होइन भित्र बाढी आयो भने के गर्ने, माथि ढुङ्गा खस्यो भने हामी थिचिन्छ नि, अथवा केही खाल्डा खसियो भने कसले बचाउँछ हामीलाई, डराइरहने, आउने जाने गइरहथे, आउने जाने देखिरहथे, त्यही पनि भय थियो, किन नयाँ छ। त्यस कारण कैयौँ साथीहरू त्यहाँ बसे 3-4 वर्ष पढिन्जेलसम्म, त्यत्रो समयमा पनि एकचोटि पनि गुफा नछिरेका साथीहरू पनि थिए। भन्नुको तात्पर्य के भनेदेखि नयाँ ठाउँमा जाँदैछौँ भनेपछि पुरानो आदतले रोक्छ, नयाँ ठाउँमा जानको लागि भय उत्पत्ति हुन्छ, त्यस कारण हिचकिचाउँछ मनुष्य, होइन यो गलत छ कि, हुँदैन कि त्यस्तो, या गफ हानेको हो कि, यो हुन सक्छ मस्तिष्कमा, स्वीकार गर्न बडो कठिन छ। अब यदि स्वीकार गरियो तत्क्षण, कसैले भने हामीले तत्क्षण स्वीकार गरिहाल्यो भने यो पनि हुनसक्छ, गलत ठाउँमा पुगिएको पनि हुनसक्छ, त्यो व्यक्तिले वास्तवमै गलत भने पनि हुनसक्छ। त्यस कारणले मननमा अपनाउनु पर्ने संयमताहरू, मननमा हेर्नुपर्ने अवस्थाहरू के के छन् भन्ने कुरामा बुझाएका त्यस प्रकारहरू छन्। पहिलो भनेको चाहिँ तर्क गर्नु, तर्क प्रश्न गर्नु। कसैले भन्यो त चेतना होस्, तेरो शुद्ध स्वरूप भनेको त चेतना होस्, यो शरीर त होइन, यो मन त होइन, बुद्धि त होइन, यी इन्द्रियहरू देखिएका त होइन, संसार त होइन, त होस् चेतना, शुद्ध स्वरूप हो तेरो भनेको चाहिँ चेतना हो, त द्रष्टा होस् भनेर कसैले भन्यो भनेदेखि पहिला सुरु तर्क गर्नु, म शरीर किन होइन, मलाई पीडा पनि हुन्छ, मलाई चिसो पनि लाग्छ, मलाई तातो पनि लाग्छ। शरीरको अवस्था कुरा गर्दा मनमा कसैले गाली गर्दा पीडा उत्पत्ति हुन्छ, दुःख लाग्छ, कसैले सम्मान गर्दा बडो हर्षोल्लास भए जस्तो एकदम प्रफुल्लित हुन्छ मन, म त यिनै होइन र भनेर प्रश्न उठाउनु। त्यो प्रश्नको तर्क वितर्क गर्दै खण्डन मण्डन गर्दै जानु, यो पहिला सुरु तर्क गर्ने वृत्ति हुनु पर्यो। कसैले भनिदिएको आधारमा अन्धभक्त हो गुरुजी भनेर नमान्नु, अथवा आँखा चिम्लेर कुनै कुनै पुस्तक शास्त्रलाई आँखा बन्द गरेर नमान्नु। हाम्रा भन्ने चलन छ, हिजोको प्रसङ्ग अस्तिको प्रसङ्गमा पनि मैले भने, हाम्रा भन्ने चलन छ शास्त्रले भनेपछि आँखा बन्द गरेर मान, कुनै पनि ठाउँमा भनेको छैन।
वेदले हर पल यही भनिरहेको छ वेदान्तमा, प्रश्न गर, जिज्ञासु हौ, प्रश्न गर, बार बार सोध, खण्डन गर, मण्डन गर, प्रश्न सोध, तर्क गर। कुतर्क गर्ने भनेको चाहिँ छैन, र प्रश्न तर्क गर्ने चाहिँ भनेको छ। हाम्रा पहिले भन्ने आँखा बन्द गरेर मान्नुपर्छ, होइन, यो भनेको छैन, कहीँ पनि भनेको छैन वेदान्तमा। त्यसका पहिला सुरु चाहिँ तर्क गर्नु पर्यो, हो कि होइन, ठिक हो भने कसरी ठिक हो, यदि ब्रह्म हो भने कसरी हौ, के हाम्रो चेतना हो भनेदेखि म यदि शुद्ध चेतना हो भने चेतना कसरी हुँ, मलाई सुख पनि छ, दुःख पनि छ, मनमा पीडा पनि लाग्छ, प्रफुल्लित पनि हुन्छ, म कसरी हुँ, यो बार बार खण्डन गर्नु। अनि यदि असलीका सान्निध्य हुनुहुन्न रहेछ भने त्यो तर्कको उसले खण्डनको तर्क तपाईँलाई चित्त बुझ्ने तरिकाले उसले उत्तर पनि दिन्छ, तपाईँलाई विश्वास पनि हुन्छ कि यो व्यक्तिसित केही चिज छ जो यो वहाँ पुगिसकेपछि मन्तव्य दिँदैछ, एउटा अलिकति भरोसा हुन्छ। गुफामा पहिलोचोटि छिर्न लागेको व्यक्तिलाई उसले भन्छ गुफामा यस्तो छ, गुफामा यस्तो छ, यहाँ चिप्लो छ, यहाँ पानी छ भनेर भनिदियो भने उसलाई अलिकति हल्का महसुस हुन्छ, यो व्यक्ति पहिला गएर छ है, यस कारणले बात गर्दैछ भने चाहिँ उसलाई अलिकति विश्वास हुन्छ अनि एक दुई कदम अगाडिपट्टि बढाउँछ। त्यस कारण पहिला सुरु तर्क गर्नु पर्यो। तर्क पहिला सुरु भनेको मननमा पनि तर्कै राखिएको छ। यद्यपि हामीले श्रवणमा पनि तर्कै भनिरहेको छ, मननमा पनि तर्क हो भने किन? पहिला सुरु भनेको के भनियो? तर्क। त्यसपछि तर्क गरेर जब मनमा पुग्यो, बुद्धिमा खेप्यो कि ठिक छ भनिसकेपछि अब फेरि त्यसको कुतर्क गर्नेतिर नजानु। त्यसपछि के गर्ने भनेदेखि बुझ्ने प्रयत्न गर्ने। मेरो जिन्दगीसित म जहाँ जुन अवस्थामा छु अथवा जुन अवस्थामा थिएँ र यहाँ माथिसम्म आएँ, साधना अथवा केही सूत्रहरू केही अभ्यास गरेर म यहाँसम्म आइपुगेँ भने यहाँसम्म आइपुग्दाखेरिको कुरा र यो व्यक्तिले अभिव्यक्ति दिएको कुरा अथवा शास्त्रले कुनै शास्त्रले भनेको कुरा अथवा कुनै गुरुले अभिव्यक्ति दिएको कुरा मेल खान्छ कि खाँदैन, मेरो अनुभव र यो सामनेवाला व्यक्ति, सामनेवाला शास्त्र, सामनेवाला गुरुले दिएको कुरा मेल खान्छ कि खाँदैन। हाम्रो पनि त सानो सानो अनुभव त हामीसित नै हुन्छ, हामीले पनि थोरै जीवनको थोरै न थोरै कुनै न कुनै मोडमा अनुभव त गरेका हुन्छौँ। भनेपछि त्यसलाई मेल खान्छ कि खाँदैन परीक्षण गरेर हेर, जुदाउने आफ्नो जिन्दगी र सामनेवालालाई दिएको अभिव्यक्तिलाई बार बार जुदाउने, परीक्षण गरेर हेर। मेरो जिन्दगीका अनुभव मैले नितान्त त्यो अनुभव उसले दिएको अभिव्यक्ति मेल खान्छ कि खाँदैन। यसमा एउटा गडबडी गर्न नहुने भनेको चिज चाहिँ न आसक्तिका कारणले त्यसलाई परीक्षण गरेर आफ्नो पक्षमा पार्नु अथवा न भएका कारणले त्यसलाई विपक्षमा पार्नु डराएर, बस निष्पक्ष रहेर गर्नु परीक्षण गर्दा। आसक्ति पनि हुनु भएन। कयौँको हाम्रो हुन्छ आफूलाई चित्त बुझ्दो कुरामा जे पनि हुन्छ हुन्छ भनिदिन्छौँ हामीले। यदि आफ्नो चित्त बुझ्नेवाला छैन, आफ्नो आलस्यताका कारणले अथवा गर्न रुचि छैन भनेदेखि हामीले त्यसलाई तोडमरोड गरिदिन्छौँ, बङ्ग्याइदिन्छौँ, हुँदैन, बात पहिल्यै झुट, पहिले नकारिन्छ। त्यसैले यो नगर्नु, निष्पक्षता आवश्यकता छ। परीक्षण दोस्रो बात पनि बुझ्नुभयो। तेस्रो भनेको चाहिँ निष्कर्षमा पुग्ने। निष्कर्षमा पुग्नुको मतलब भनेको परीक्षण पहिला तर्क पनि गरियो, तर्क गरेपछि आफ्नो जीवनमा मेल पनि खाइयो, त्यसपछि अन्तिम सत्य जब सामनेवाला व्यक्तिले पनि उद्घोष गर्दै जान्छ अगाडिपट्टिका पडावहरूको, त्यसपछि त्यसलाई अब हो कि होइन अब बुद्धिले परीक्षण गरेर भयो भने केही समयको लागि हामीलाई झझल्को त मिल्छ हो, त्यो बार बार परीक्षण गरेर हेरिरह। परीक्षण गरेर हेरिसकेपछि जो चिज उपलब्धि हातमा राख्छ, जो चिज तपाईँको कसौडीमा उत्रिन्छ, त्यसलाई अब चाहिँ के छ भनेदेखि अब त्यसको गहिराइसँग पुग्ने प्रयत्न गर्ने। अहिलेसम्म मिलेको माथि माथिको तलको कुरा थियो, अब गहिराइमा पुग्ने प्रयत्न गर्ने। अहिलेसम्म यसो घुँडा घुँडाको पानीसँग पौडिने प्रयत्न गरिएको थियो, अब जानुस् पहिला सुरु श्रवण भयो, मननको तर्क थियो, डुबिन्छ कि पानी घुटी निलिन्छ कि, वहाँ गएपछि सासले केले फेर्ने भनेपछि उत्तर मिल्यो सामने बेला सास फेर्नु छैन, सास बाहिरै फेरेर जाने हो, वहाँ गएपछि हात खुट्टा यसरी यसरी चलाउने हो, त्यो पनि भयो। त्यसपछि आफ्नो जीवनको अनुभव घुँडासम्म पुग्ने अथवा यो कटिसम्म पुग्ने पानीमा त हिँड्न सकिन्छ, डुबिँदैन। त्यसपछि अलिअलि यसो प्रयत्न गर्ने, अलिअलि हात चलाउँदाखेरि तैरिन जाने हो भनेदेखि अब कसौडीमा बात उत्रियो।
त्यसै निष्कर्ष निकाल्ने सकिन्छ भनेपछि अब आफ्नो शिरभन्दा माथिको पानीमा पनि पौडी खेल्न सकिन्छ, त्यसपछि त्यहाँ पनि डुब्की मार्छ। त्यसै बिस्तारै बिस्तारै यो व्यक्तिमा त्यति कौशलता आउँछ, त्यति कुशलता प्राप्ति हुन्छ कि अब ऊ कयौँ गहिराइमा, एउटा बाँसै डुब्ने गहिराइमा गएर ऊ पनि आरामले तैरिन सक्छ। मानौ हातै नचलाइकन अब उसित कला आएको व्यक्ति तपाईँले देख्नु भएको छ कहीँ संसारमा भने अब हात खुट्टै नचलाइकन यस्तो तैरिन सक्ने क्षमता आउँछ उसित। माथि यसै मानौ कुनै काठको मुढा उत्रि यस्तै ऊ उत्रिदिन सक्छ पानीमा, त्यति क्षमता पनि आउँछ, त्यति निपुणता भएपछि। हो यो गहिराइसम्म पुग्ने प्रयत्न गर, निष्कर्ष निकाल्ने हो। अब वास्तवमा अन्तिममा चाहिँ के हो भनेदेखि श्रवण भनेको सत्सङ्ग, सत्यको ज्ञानलाई बीज रोपण गर्नुभयो। मनन भनेको एकै वाक्यमा भन्नुपर्दा मनन भनेको चाहिँ के हो भने यो साँचो हो कि होइन भन्ने कुरा चाहिँ आफ्नो अनुभव, पहिला तर्क, त्यसपछि अनुभवद्वारा जाँच, मलजल गर्नु त्यसलाई, यही हो मनन। आफ्नो हुनु पर्यो त्यहाँ, व्यक्तिगत तपाईँको हुनु पर्यो नितान्त। श्रवण गर्दै गर्दा सामनेवालाको हुन्छ सदाबार, कि शास्त्रका कुरा हुन्छन्, कि कोही गुरुको हुन्छ अनुभव, कि कोही सामनेवाला व्यक्तिले दिएको अभिव्यक्ति हुन सक्छ, चाहे त्यसले गलत दिएको नि हुन सक्छ, सही दिएको नि हुन सक्छ। श्रवण सदाबार सामनेवालाको हुन्छ, मननमा आफ्नो हुन्छ, मेरो अनुभव हुन्छ नितान्त। नितान्त मतलब भनेको सबै है, सतमा शतप्रतिशत होइन, मेरो पनि अनुभव मिसिएको हुनु पर्यो मननमा, आफ्नो परीक्षण पनि हुनु पर्यो। निष्कर्षको गहिराईमा पूर्णतया नपुगे तापनि केही छिटाहरूको रस आस्वादन गरेको हुनु पर्यो। यही हो मनन। कुरा बुझ्नु भएको छ यहाँसम्म?